प्रधानमन्त्री केपी शर्मा ओलीको निवास घेर्ने कार्यक्रम हो।
हिन्दू राष्ट्र कायम गर, राज संस्था जिन्दाबाद। ल गाडी अगाडि बढ। हिन्दू राष्ट्र कायम गर।
केपी ओली यही बाटो आउनुहुन्छ, बालुवाटार छिर्न दिने पनि होइन, भित्र बाहिर आउन दिने पनि होइन। यो साथका साथ अगाडि बढ्छौँ।
यदि यो जनताले फेला पार्छ भनेदेखि चिमेटी चिमेटेर चाहिँ समाप्त पूर्ण नाश गरिदिन्छ।
सहमत हुने, सहमत हुने, रीति रीति, सहमत हुने, सहमत हुने, सहमत हुने, सहमत हुने।
आज प्रधानमन्त्रीको निवास जाने बाटो बन्द गर्ने हो, तपाईँहरू तयार हो?
यहीँभित्र छ प्रधानमन्त्रीज्यू, हेलिकप्टर तयारी राख्नु, भुर्र ओढेर चाइना जानु।
जाउँ जाउँ साथीहरू, अगाडि बढौँ। गाडी रोक भाइ, गाडी रोक, गाडी रोक, गाडी रोक। साथीहरू, साथीहरू, बायाँतर्फ, बायाँतर्फ, हाम्रो रुट बायाँतर्फ है साथीहरू, शान्तिपूर्ण जुलुस हो हाम्रो।
तयार हो?
ती भ्रष्टाचारी नेताहरू, सहकारीको पैसा बचाउने यी काङ्ग्रेस एमालेहरूलाई घर घरानाबाट उनीहरूको किडनी बेचेर भए पनि असुल उपर गर्नेछु भन्ने वचन दिन चाहन्छु।
हामीले नाराहिटीमा कार्यक्रम गर्छु भन्दा नाराहिटीमा सरकार डराएर निषेधाज्ञा गर्यो। त्यही भएर हामीले नाराहिटी होइन, केपी शर्मा ओली प्रधानमन्त्रीको निवास बालुवाटार गर्ने निर्णय गर्यौँ। त्यसका साथ उपस्थित भएको छ।
आज यो 2 दशक भयो राजाले बदमासी गरेको छौ भन्दै कानुन किन लगाएन? अब उल्टो पुल्टो हुने बेला भयो, दोष राजालाई लगाएछ।
एकपटक हात माथि हल्लाउँदा परपरासम्मका साथीहरूले।
हामी सभासदहरूले आफ्नो निधारमा कात्रो बाँधेर आएका छौँ। तपाईहरूको अगाडि, राष्ट्रवादी जनताको अगाडि हाम्रो लागि खुलेआम खुँडाले हानेर मान्छे मार्नेलाई आम माफी दियो। यी सरकारका, यी गणतन्त्रका सरकारलाई आफूलाई खानलाई पुगेको छैन। मेरा प्रहरी भाइहरू, यदि अवस्था र व्यवस्था पल्टायो भनेदेखि तपाईहरूको उचित कदर, सम्मान र तपाईहरूको सुविधा।
कहीँ घुसपेट हुनु नपाओस् है स्वयंसेवक साथीहरू। हाम्रो बायाँतर्फ, हाम्रो गाडी अगाडि हिँड्यो, हाम्रो गाडी अगाडि हिँड्यो त।
जाउँ जाउँ साथीहरू, अगाडि बढौँ।
गाडी रोक भाइ, गाडी रोक, गाडी रोक, गाडी रोक। साथीहरू, साथीहरू, बायाँतर्फ, बायाँतर्फ, हाम्रो रुट बायाँतर्फ है साथीहरू, शान्तिपूर्ण जुलुस हो हाम्रो। कहीँ घुसपेट हुनु नपाओस् है स्वयंसेवक साथीहरू। हाम्रो बायाँतर्फ, हाम्रो गाडी अगाडि हिँड्यो, हाम्रो गाडी अगाडि हिँड्यो त। एकछिन, एकछिन, अध्यक्षजी हुनुहुन्छ। ए ए ए स्वयंसेवक साथीहरू, ए साथीहरू, साथीहरू, सहमत हुने, सहमत हुने, सहमत हुने, सहमत हुने, रीति रीति, सहमत हुने, सहमत हुने, सहमत हुने, सहमत हुने, सहमत, सहमत, सहमत। गाडी रोक, गाडी रोक, गाडी रोक, गाडी रोक, सहमत रोक, सहमत रोक, सहमत, सहमत रोक। साथीहरू बायाँतर्फ, बायाँतर्फ, अध्यक्षजी हुनुहुन्छ अगाडि, अगाडि अध्यक्षजी हुनुहुन्छ, अध्यक्षज्यूलाई अगाडि राख्नुहोस्। साथीहरू दायाँ दायाँ बायाँको साथीहरू अगाडि।
अध्यक्षज्यू अगाडि जाँदै हुनुहुन्छ। साथीहरू संयमित भएर धैर्यतापूर्वक अगाडि बढिदिन हार्दिक आग्रह गर्दछु।
हिन्दू राष्ट्र कायम गर, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद। टोल टोलमा हल्ला छ। म एउटा राष्ट्रवादी गीत पाउनु भएको छ भने म यो मञ्चमा ल्याइदिनको लागि आग्रह गर्न चाहन्छु। म अगाडि जानुभएका नेताज्यू तथा राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीलाई शान्तिपूर्ण रूपमा अगाडि बढिदिनको लागि पनि म आग्रह गर्न चाहन्छु। हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, राज संस्था जिन्दाबाद। टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ।
भ्रष्टाचारीलाई कारवाही गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, आस्थाका बन्दीहरू रिहाई गर। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। नालायक गृहमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे। गरिब जनता बेच्न पाइँदैन। राष्ट्र कायम गर, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद। टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ, भ्रष्टाचारीलाई कारवाही गर। भ्रष्टाचार। मैले अघि नै भने यहाँ एउटा मोबाइल हराएको छ, कोही साथीले पाउनु भएको छ भने सम्पर्कमा यहाँ ल्याइदिनको लागि म आग्रह गर्न चाहन्छु। मोबाइलहरू, घडीहरू हराउने काम भएको छ। म साथीहरूलाई आफ्नो सामान अलिकति ख्याल गरिदिनको लागि पनि म आग्रह गर्न चाहन्छु। आज हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन भएको हुँदा म सबै साथीहरूलाई संयम भइदिनको लागि पनि आग्रह गर्न चाहन्छु। हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद। सङ्घीयता खारेज गर, सङ्घीय पछाडिको गाडी अलिकति अगाडि आइदिनुहोस् त, माइक अलिकति। हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद। म अगाडि जानुभएका पार्टीका नेताजीहरू, अभियन्ता साथीहरू र आन्दोलनमा यो राष्ट्रवादी आन्दोलनमा आउनुभएका राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीलाई पुलिसले जहाँ रोक्छ त्यहीँ पलाटी कसेर बसिदिनको लागि पनि म आग्रह गर्न चाहन्छु। हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन भएको म जानकारी गराउन चाहन्छु। म पानीको बोतलहरू अगाडि पानीको बोतलहरू नहान्नको लागि म आग्रह गर्न चाहन्छु। हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो। म स्वयंसेवक साथीहरूलाई अगाडि धैर्यताका साथ बसिदिनको लागि आग्रह गर्न चाहन्छु। हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो। म सम्पूर्ण पार्टीका नेताजीहरू, स्वयंसेवक साथीहरूलाई धैर्यताका साथ बसिदिनको लागि आग्रह गर्न चाहन्छु। हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हुनेछ। म अगाडि बढिदिनको लागि साथीहरूलाई आग्रह गर्न चाहन्छु। हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन भएको पनि म जानकारी गराउन चाहन्छु। हिन्दू राष्ट्र कायम गर।
बीचबीचमा घुसपैठ हुन सक्दछ, साथीहरू सतर्क रहनुहोस्। हाम्रा साथीहरूले कुनै पनि अशान्ति गर्ने छैनन्। हाम्रा साथीहरू पनि सतर्क रहनुहोला। बीचबीचमा घुसपैठ हुन सक्दछ। यो आन्दोलन भड्काउनको लागि, यसलाई दूषित बनाउनको लागि विभिन्न षड्यन्त्रहरू हुन सक्दछ। त्यसमा साथीहरू सबै सचेत रहनु हुन आग्रह गर्दछु। आदरणीय साथीहरू सचेत रहनको लागि म आग्रह गर्दछु। यहाँ केही मोबाइलहरू हराइरहेका छन्, पर्सहरू हराइरहेका छन्। सबै आफू सुरक्षित हुनको लागि पनि म आग्रह गर्न चाहन्छु। मौकाको फाइदा उठाउने तत्त्वहरूले प्रवेश गरिरहेका हुन सक्दछन्। त्यसो भएर साथीहरूलाई सचेत रहन हुन आफ्ना मोबाइलहरू, घडीहरू, सिक्रीहरू यसो आन्दोलनमा आउँदा सुनका गरगहनाहरू लाएर नआइदिन पनि म हार्दिक आग्रह गर्दछु। अगाडि पुग्ने नेताजीहरूले शान्तिपूर्वक धरना दिनको लागि म हार्दिक आग्रह गर्दछु। आदरणीय साथीहरू, आदरणीय नेतागण, आदरणीय नेतागण, शान्तिपूर्वक धरना दिएर बसिदिनको लागि आग्रह गर्दछु। गाडी रोक, गाडी रोक, रोक।
साथीहरू प्लिज, हाम्रो आन्दोलन शान्तिपूर्ण रहने, प्लिज। ए साथीहरू, हाम्रो आन्दोलन शान्तिपूर्ण रहनेछ।
गाडी अगाडि बढाऊ। साथीहरू पानीको बोतलले हामीहरू बोलाउनु सब साथीहरू।
आदरणीय साथीहरू, हाम्रो अगाडि बढिदिनुको म माइको गाडी अगाडि आउनुहोस्, त्यता होइन, त्यता निषेधित क्षेत्र छ, हामी बालुवाटार जानेछौँ। आज हाम्रो शान्तिपूर्ण आन्दोलन रहनेछ। म साथीहरूलाई अगाडि आइदिनको लागि आग्रह गर्न चाहन्छु। म साथीहरूलाई यहाँ पार्टीका अध्यक्षहरू अगाडि आउनुभएको छ। ल गाडी अगाडि बढाउँ। हिन्दू राष्ट्र कायम गर। गाडी अगाडि जाउँ, गाडी अगाडि जाउँ, जाउँ, गाडी अगाडि जाउँ, गाडी अगाडि जाउँ। राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, हिन्दू राष्ट्र कायम गर, हिन्दू
यतापट्टि कम्पाउन्ड नगर, उसलाई नियन्त्रणमा लिएर लैजाऊ।
हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद। जाउँ, गाडी अगाडि बढाउनु, गाडी अगाडि बढाउँ, गाडी अगाडि बढाउनु, के टोक्नु भयो? गाडी जाउँ, अगाडि जाउँ न। हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, राज संस्था जिन्दाबाद। म अब हाम्रो जुलुस गैरी धारा हुँदै बालुवाटार पुग्नेछ। म अगाडिका नेताजीहरू, सहभागी अन्य राष्ट्रवादी साथीहरूलाई गैरी धारा बायाँतिर लाग्दिनको लागि आग्रह गर्न चाहन्छु। आस्थाका बन्दीहरू रिहाई गर, आस्थाका बन्दीहरू रिहाई गर, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर। त्यो पछाडिको माइको गाडी अलिकति अगाडि ल्याइदिनु होला। राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, जनता जनता जनता, टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ। हामी गैरी धारा हुँदै बालुवाटार जानेछौँ, गैरी धारा हुँदै हामी बालुवाटार जानेछौँ। अगाडि जानुभएका नेताजी तथा साथीहरूलाई गैरी धारातिर लाग्नको लागि आग्रह गर्न चाहन्छु। टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ।
साथीहरू, आज म राप्रपाको सांसद मकवानपुरबाट मकवानपुरका जनताले जितेर मलाई पठाएको हो। तर मेरो लागि, तर मेरो पार्टीका सांसदहरूको लागि सबैभन्दा पहिला राष्ट्र हुनेछ। त्यो पछि हाम्रो लागि नेपाली जनता हुनेछ। धर्म, संस्कृति, परम्परा र रीतिरिवाज र धर्मको सर्वधर्म समभाव, सनातन सापेक्ष हिन्दू राष्ट्र कायम गर्ने हाम्रो यी तीनटा पहिलो मुद्दा हुनेछ साथीहरू।
त्यसकारण हामी सभासदहरूले आफ्नो निधारमा कात्रो बाँधेर आएका छौँ तपाईहरूको अगाडि, राष्ट्रवादी जनताको अगाडि। हाम्रो लागि आज यो गणतन्त्रमा यता हेर्नुहोस्, जनता दिन पर दिन गरिब हुँदै गइराखेको छ। उद्योगी व्यापारीहरूले ऋण तिर्न नसकेर मर्ने दोसाँधमा पुगिसकेको छन्, कैयौँले त झुन्डेर मरेका छन्। तर गणतन्त्र ल्याउने नेताहरू दिन पर दिन नवधनाढ्य भइराखेको छ। यही दिनको लागि यो गणतन्त्र ल्याएको हो साथीहरू, होइन। त्यसकारण अवस्था र व्यवस्था पल्टाउनको लागि सम्पूर्ण काङ्ग्रेसका, एमालेका, माओवादीका सम्पूर्ण उद्योगी, व्यापारी र मजदुरहरू एक ढिक्क हो। राष्ट्र बचाऊ, जनता बचाऊ। बनाउँदाखेरि नेपालगञ्जको चौरामा खुलेआम खुँडाले हानेर मान्छे मार्नेलाई आम माफी दियो। आज गणतन्त्रको बेलामा, त्यो बेलामा हाम्रा प्रधानमन्त्री केपी ओलीले भन्थे, जिउँदै मान्छे पोल्ने आफ्ताबलाई मैले जेलमा पुगाएको हो भनिकन उद्घोष गर्थे आम सभामा। आज यही प्रधानमन्त्री हुँदा हुँदै टेलिफोनबाट सफाई पायो। आज हेर्नुहोस्, 27 जनालाई जिल्ला अदालतले दोषी 14 वर्ष जेल तोक्दाखेरि आज चाहिँ उच्चबाट माफी पायो, उहाँ निर्दोष छ भनेर पर्वलुट गर्न पायो। त्यसकारण आज नेपाल पूर्व पश्चिममा भालाले घोपी घोपिकन एसपीदेखि सशस्त्र प्रहरी र जनपथ प्रहरीले मार्यो। भाला घोपेर दुई वर्षको बच्चा पनि मरे। आज त्यसलाई समातेर कारवाही गर भनिकन तपाईँहरूले बुझाउनु भयो, तर गणतन्त्रको नाममा यो गणतन्त्रको सरकारले माफी दियो। यस्ता नालायक सरकारको सुरक्षा तपाईँ किन गर्नुहुन्छ? त्यही 30-40 हजारको लागि हो। त्यसकारण राष्ट्र र जनता बचाउनको लागि साथ दिनुहोस् यो जन आन्दोलनलाई। तपाईँ हाम्रो हात पाखुरा मजबुत छ, त्यो डाँडामा कोर्सेर पनि मकै रोपेर पनि पेट भर्न सकिन्छ। त्यसकारण यो देश जनता बचाउने योभन्दा पुण्य काम, योभन्दा धार्मिक काम अर्को कुनै हुँदैन। मेरा मित्रहरू, राष्ट्रवादी साथीहरूलाई यो पनि भन्न चाहन्छु, एकचोटि त मर्नु नै छ नि, जसले पनि जन्मेपछि मर्नुपर्छ। यो राष्ट्रमाताको लागि यो विश्वको एक मात्र हिन्दू राष्ट्र कायम गरिकन मरे भने पुण्य कमाइन्छ। बाँचे भनेदेखि यो हाम्रा छोरा नाति भाइ सन्ततिहरूको लागि सुन्दर विशाल राष्ट्रको रूपमा हाम्रो नाम सधैँ अमर हुनेछ। यसको लागि तपाईँ हामी अब 2-3 दिन मात्र यसरी जनलहर जनसागर उत्रियो भनेदेखि यहीँभित्र छ प्रधानमन्त्रीज्यू, हेलिकप्टर तयारी राख्नु, भुर्र ओढेर चाइना जानु, तब मात्र भ्रष्टाचारी नेताहरू बाँच्छ। यदि यो जनताले फेला पार्छ भनेदेखि चिमेटी चिमेटेर चाहिँ समाप्त कुल नाश गरिदिन्छ। त्यसकारण म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, धैर्य सहनशीलता चाहियो। हामी हाम्रा भाइहरू प्रहरी सशस्त्रसँग झगडा गर्न आएको होइन, कदापि गर्दैनौँ। उहाँहरू पनि हाम्रै भाइ छोरा हो। आज यो गर्मीमा महिनौ महिनौ दिन भइसक्यो, हेलमेट र त्यो ड्रेसमा बस्नु भएको छ, कति पीडा छ। मलाई त कुर्ता र पाइजामामा 4-5 घन्टा हिँड्दाखेरि यो दुर्दशा छ भनेदेखि उहाँहरूको पीडा के छ? तपाईँहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूले त्यो सदनमा तपाईँहरूको आवाज मैले उठाएको थिएँ, त्यो सुविधा बढाउनु पर्यो। प्रहरी सशस्त्र सेनाको तलब बढाउनु पर्यो, 6 जनालाई खान पुग्ने, पढाउन पुग्ने त्यो सुविधा दिनुपर्छ सरकारलाई भन्दाखेरि अहिले 5000 मात्र थपेको छ। यी सरकारका, यी गणतन्त्रका सरकारलाई आफूलाई खानलाई पुगेको छैन। मेरा प्रहरी भाइहरू, यदि अवस्था र व्यवस्था पल्टायो भनेदेखि तपाईँहरूको उचित कदर, सम्मान र तपाईँहरूको सुविधा डबल हामी गर्नेछौँ। त्यसकारण तपाईँहरूले राष्ट्रवादी साथीहरूलाई साथ दिनुहोस् भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। आज हेर्नुहोस्, विभिन्न कल कारखाना बेचेर खाइसक्यो। तपाईँ हाम्रो भाइ छोरालाई खाडी मुलुक, यहाँ त यस्तो गर्मी छ, त्यहाँ त के होला, रगत र पसिना बगाउन थालिराखेका छन्। यदि अवस्था र व्यवस्था भयो भनेदेखि नेपालका हाम्रा भाइ छोराहरू विदेश पलायन हुनु पर्दैन, स्वदेशमा नै हामी उद्योग कल कारखाना चलाएर यही रोजगारी गराउँछौँ। यदि हामी सफल भएको खण्डमा पहिलो दायित्व सहकारी ठगहरूलाई ठेकान लगाउनेछु। जनताको पैसा मकै पोलेर तरकारी बेचेको पैसा हाम्रो सरकार आउन साथ सबैभन्दा पहिला ब्याज समेतको सरकारको राजस्वबाट हामी तिर्नेछु र ती भ्रष्टाचारी नेताहरू सहकारीको पैसा बचाउने यी काङ्ग्रेस एमालेहरूलाई घर घरानाबाट उनीहरूको किडनी बेचेर भए पनि असुल उपर गर्नेछु भन्ने वचन दिन चाहन्छु। र साथीहरू, भोलि आजको जति आउनु भएको छ, एकजनाले तिनजना समेत भइकन आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। मलाई विश्वास छ, फुलेको ढुङ्गाले भनेपछि मान्छ तपाईँहरूले। त्यसकारण भोलि आउँदाखेरि एकजना व्यक्तिले आफू समेत तिनजना लिएर आइदिनुहोस् र काठमाडौँका सम्पूर्ण जनताहरूलाई म यो भन्न चाहन्छु, तपाईँहरू पनि आइदिनुहोस्। धेरै दिन लाग्दैन, 2-3 दिनमा अवस्था र व्यवस्था पल्टाइन्छ। त्यसको लागि तपाईँहरू आउनुहोस्। हामी सङ्घीयता चाहिँदैन, सङ्घीयता यो देशले थेक्न सक्दैन। नेता र कार्यकर्ता भर्ती गर्ने बर्मलुटको अखाडा भएको छ, त्यो क्यान्सल गर्छु। त्यसको अधिकार स्थानीय निकाय र सङ्घलाई दिनुपर्छ। र राजा सबैलाई चाहिँ एउटै मालामा राखेर चाहिँ सबै नेपालीको अभिभावक बन्नको विकल्प अर्को छैन। देखिहाल्यो हाम्रा राष्ट्रपतिहरूको चाला। ग्यास्ट्रिकमा पनि 2 करोड खर्च भयो सरकारको ढुकुटीबाट। आज तिनीहरूले पाउने सुविधा देखाउन पूर्व राष्ट्रपतिले नाना थरीका कुरा भइराखेको थियो। आज यो 2 दशक भयो राजाले बदमासी गरेको छौ भनेदेखि कानुन किन लगाएन? अब उल्टो पुल्टो हुने बेला भयो, दोष राजालाई लगाएछ। आज 15 गते 3 खुनेको घटना जुन भयो, योभन्दा कम्ती मान्छे थियो, त्यो त सरकारले गरेको हो। यदि हामीले राष्ट्रवादीहरूले गरेको भए त अहिले पनि हुन्थ्यो नि। त्यसकारण भिजिलेन्स र प्रहरीलाई मिसयुज गरिकन नेपाली जनताको छातीमा गोली हान्न लगाएको पनि यिनीहरू नै हुन् भन्दै म तपाईँहरूको लामो समय लिन चाहँदैन। फेरि पनि म बोलेँ, तपाईँहरूसँग म पनि मेरो परिवार, मेरो भाइ छोराहरू लिएर म त 100-200 वटै ल्याउँछु, तपाईँहरू चाहिँ 3 जना लिएर आइदिनको लागि अनुरोध गर्दै बिदा हुन्छु। जय राम, जय जनता। धन्यवाद।
एक पटक हात माथि हल्लाउँदा तन्त्र अन्त्य गर्न तयार हो? आवाज उठेन यतिले त हुँदैन, तयार हो। सबै साथीहरू, आज प्रधानमन्त्री केपी शर्मा ओलीको निवास घेर्ने कार्यक्रम हो। साथीहरू, हामीले नाराहिटीमा कार्यक्रम गर्छौँ भन्दा नाराहिटीमा सरकार डराएर निषेधाज्ञा गर्यो। त्यही भएर हामीले नाराहिटी होइन, केपी शर्मा ओली प्रधानमन्त्रीको निवास बालुवाटार घेर्ने निर्णय गर्यौँ। त्यसका साथ उपस्थित भएको छ। त्यही भएको हुनाले साथीहरू, जो जहाँ छौँ बसौँ। आज केपी ओली यही बाटो आउनुहुन्छ, बालुवाटार छिर्न दिने पनि होइन, भित्र बाहिर आउन दिने पनि होइन। यो साथका साथ अगाडि बसौँ। कोही साथीहरू वरपर काहीँ नलागिकन एकसाथ राष्ट्रिय झन्डामा अब यो भुटानी शरणार्थी बनाएर बेच्ने मात्र होइन, यो गणतन्त्र निर्मला पन्तका लागि हो भन्थे, तर अफ्ताब आलमका लागि रहेछ भन्ने कुरा प्रमाणित भएको छ। त्यो सबै साथीहरू, ल साथीहरू सबै आज प्रधानमन्त्रीको निवास जाने बाटो बन्द गर्ने हो, तपाईँहरू तयार हो? खै यतातिरको साथीहरू अलिक तयार भयो, तयार हो? ल सबै साथीहरूले जो जहाँ स्थानमा छ मजाले बस्ने, आज पोलिटिक कसेर बस्ने। प्रधानमन्त्री भित्र छन् भने भित्रै बस्छन्, बाहिर छन् भने बाहिरै बस्छन्, बन्द गर्ने। ल जय राष्ट्रवाद। सबै जो जहाँ छ त्यहीँबाट बसौँ, सबैजना बसौँ, गीत गाउँ, सबै गरौँ। हस्, जय राष्ट्रवाद, जय नेपाल।